नमस्ते, म अहिले रिप्देकोट गाउँपालिका टपकामा आएको छु। म सानो हुँदादेखि मैले उहाँलाई राम्रोसँग चिनेको र उहाँले त्यो बेलामा दुःख र कडा परिश्रम गरी गुजारा चलाउनु भएको थियो, परिवार पाल्नुभएको थियो। उहाँले गरेको त्यो सङ्घर्ष र मेहनत देखेर म त्यो बेला अत्यन्तै प्रभावित भएको थिएँ र म आज उहाँकै घरमा 25 वर्षपछि आएको छु र म उहाँसँग उहाँको जीवन सङ्घर्ष, उहाँको जीवन कथाको बारेमा केही भलाकुसारी गर्ने जमर्को गर्दैछु। र त्यो बेला कडा मेहनत गरेर एउटा घर बनाउनु भएको छ, परिवार राख्नु भएको छ, आफ्नो बालबच्चाप्रति निभाइने दायित्वहरू र एक जिम्मेवारी बुवा र दुःख र सङ्घर्षमा साथ दिने एक श्रीमान कस्तो हुनुपर्छ भन्ने एक उहाँले ज्वलन्त उदाहरण चाहिँ दिनुभएको छ। आउनुहोस्, उहाँसँग म केही संवाद र भलाकुसारी गर्ने जमर्को गर्दैछु।
हजुर नमस्कार, आराम हुनुहुन्छ कि है?
हजुर हजुर।
ए हजुर, त्यही त। अब यहाँ हजुरको शुभ नाम चाहिँ के बताइदिनुहोस् त।
शुभ नाम के बताउँ,
नाम नाम भुल्नुभयो क्या?
अब नाम मेरो रामसिंह हो।
रामसिंह होइन?
हजुर, रामसिंह।
ए रामसिंह। ए अनि अरू त सबै ठिकै छ।
ए हामी चार परिवार छौँ हजुर, चार परिवार छौँ।
परिवारमा को को हुनुहुन्छ? हजुर, चार परिवार हुनुहुन्छ है।
अब अहिले दुईजना छौँ घर,
दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ, नाति छोराको चाहिँ?
एउटा नाति छ हजुर, छोरीको।
ए छोरीको चाहिँ।
हजुर
ए अनि एकजना छोरा एकजना छोरी।
हजुर। छोरा बिहा भयो होइन?
ए कस्तो राम्रो परिवार। छोराको बिहा भयो होइन?
भएन।
अनि छोरा चाहिँ कता हुनुहुन्छ?
छोरो अहिले दिल्ली छ।
दिल्लीमा।
हजुर
ए छोराले हेरिरहनु भएको छ मजाले होइन?
हजुर।
बाबु मम्मी बेला बेलामा आउने जाने गर्नुभएको छ?
गर्छ गर्छ,
ए त्यही त। अनि यो तपाईँ चाहिँ यो सङ्घर्षै गर्दै जाने क्रममा चाहिँ कता इन्डिया पनि जानुभयो?
गयो हजुर।
ए कतिचोटि जानुभयो होला इन्डियातिर?
बस्यो 10-12 वर्ष बस्यो हजुर।
10-12 वर्ष बस्नुभयो। हो, इन्डिया कुन ठाउँमा बस्नुभयो?
इन्डिया पहिला दिल्ली, चण्डीगढ, जालन्धर, अमृतसर, लुधियाना।
चण्डीगढ। ए सबै घुमिसक्नु भएको छ लगभग। ए ए कतिबाट चाहिँ तपाईँले चाहिँ कति रुपियाँबाट चाहिँ तपाईँले त्यहाँ जागिर सुरु गर्नुभएको थियो इन्डियामा चाहिँ?
म हजुर 400बाट 400बाट
हजुर, 400बाट है। ए कोठीमा गर्नुभयो, होटेलमा गरेँ होइन?
पहिला कोठीमा गरेँ, त्यहाँबाट होटलमा गरेँ, त्यहाँबाट फ्याक्ट्रीमा
धेरै वर्ष भयो कि अहिले त। त्यसपछि तपाईँ छोड्नुभयो इन्डियातिर जानलाई?
छोडेँ हजुर।
ए त्यही त।
बामा बित्नु भयो, त्यहाँबाट के बस्यो अब।
ए बाबामा बित्नुभयो। अनि जन्म चाहिँ तपाईँको यही भयो कि
मेरो जन्म बुटवल बेलबास, बेलबास हजुर।
बुटोलै भयो तपाईँको जन्म? बेलबास जन्मिनु भयो। ए अनि बचपन बालापन चाहिँ कता गुज्रियो तपाईँको चाहिँ?
हाम्रो यहीँ गुज्रेको, उहाँहरू बेचेर बामा यहाँ ल्याउनु भयो, यहाँ किन्नुभयो, अब यहीँ बुढो सानो भन्यो।
ए बुढे भनेपछि यहीँ केटाकेटी हुँदाखेरि यहाँ आउनुभयो।
हजुर।
ए
ए 12, 13, 14, 15 वर्ष यहाँ आइयो हामी।
14-15 वर्षमा भन्नाले तपाईँ 14-15 वर्ष हुँदाखेरि यहाँ आउनुभयो।
म त्यसो यहाँ आएको।
ए ए त्यही त। अब
अहिले भयो हजुरको 29 वर्ष भयो यहाँ आएको।
29 वर्ष भयो।
हजुर।
ओहो त्यही त।
त्यहाँ पहिला चुरोट बस्यो हेर्नुहोस्, 4 वर्ष चुरोट बस्यो हजुर।
ए ए चुरोट पनि बस्नुभयो? ए चुरोटबाट फेरि यहाँ आउनुभयो।
उहाँ बेचेर फेरि यहाँ दिएको।
ए त्यही त। ए त्यही त। अनि के के काम चाहिँ गर्नुभयो होला जीवन अहिलेसम्म तपाईँले? भिन्न भिन्न किसिमको धेरै गर्नुभयो है?
अहिलेसम्म गरियो बाबु, दुनियाँभरि बाबा, लेबर काम गरियो, होटलमा भयो, भारी बोक्यो, जे खालु खाली जहाँ जहाँ जे छ सबै गरियो बाबु।
ए ए अनि जस जीवनमा चाहिँ त्यो सबै चिज गर्नुभयो, अनुभव चाहिँ लिनुभयो होइन?
हजुर, सब दुःख भोग्यो बाबु।
अनुभव चाहिँ लिनुभयो। ए अनि जस आजभोलि चाहिँ जस के कृषिहरू पनि केही गर्नुभएको छ र? कामकाज कसरी चलिरहेछ?
बाबु केही मौका छ भने यति छ, खुर्सानी लगाएको छु, अलिअलि काँक्रा लगाएको छु, यति छ।
ए ए ए त्यही त। के के पाल्नु भएको छ तपाईँले?
त्यहाँ दुईवटा गाई हुन् बाबु, दुईवटा गाई बाख्रा छन्, दुईवटा गाई छन्।
होइन, बाख्राहरू होइन पाल्नु भएको छ? ए त्यही त। ए अनि
भैँसी पालेर सुकेन, भैँसी दिएन, गाई पाल्ने लाएँ म त।
ए भैँसी पनि तपाईँले प्रयास चाहिँ गर्नुभएको?
दुई दिन फेर लिएँ, भएन।
ए त्यही त, प्रयास चाहिँ गर्नुभयो होइन? ए त्यही त। अनि अरू चाहिँ के के गर्नुहुन्छ त कामहरू चाहिँ?
अनि काम हुन्छ अब यता त गर्ने, बाटोमा मेला बाटो।
मेलापातहरू गर्ने।
हजुर
ए ए ठिक छ।
जसले बोलाउँछ म जाने।
त्यही त। र हुन्छ, के के यसो पाल्नु भएको छ यसो देखाउनु न होइन गोठहरू सर।
हजुर के
यो बारीहरू त यो भइहाल्यो।
हजुर बाटो पनि छ पछाड छ।
ए त्यही त, के के लगाउनुहुन्छ तरकारी सरकारी कृषिहरू? त्यही त, के कृषिहरू पनि के लगाउनु भएको छ?
हजुर अलिअलि बाबु अलि छ,
ए गरिरहनु भएको छ। ए त्यही त। अनि बुढा है
ज्यादा छैन अब, अलिअलि ज्यादा छैन, अलिअलि हो
जस खानालाई पुगिरहेछ?
पुग्छ।
पुगिरहेछ होइन। ए त्यही त।
अलिअलि भनौँ लगभग गरेर खानु पुग्छ। यहाँ मकै चाहिँ अलिअलि हुन्छ अब बारी मान्छेहरू देख्ने मकै चाहिँ
ए ए त्यही पनि गर्न चाहिँ छोड्नु भएको होइन?
गाई बाख्रालाई पनि हुन्छ।
गाई बस्तुले चाहिँ एकदम हुन्छ होइन।
हजुर
ए त्यही त। अनि दुई अनि के अरे अहिले यहाँ बसोबास गर्दै आउनुभएको त बुढाबुढी मात्रै हुनुहुन्छ अहिले?
बुढाबुढी।
ए बुढाबुढी मात्रै हुनुहुन्छ।
हजुर बुढाबुढी बसिन्छ।
ए ए त्यही त, बुढाबुढी बस्नु भएको छ। कहिलेकाहीँ छोरा छोरी बुहारी के अरे छोरी ज्वाइँ पनि आउनुहुन्छ?
ज्वाइँ अब जस्तै आउनुहुन्छ अब
ए छोरीको बिहा चाहिँ कहाँ भएको छ?
चुरोट।
ए चोरबाट। ए यहाँ नजिकै हो।
हजुर
ए त्यही त।
चुरोट
ए त्यही त। अनि अरू चाहिँ हजुर।
छोरी 85 पर्थ्यो, पढ्दा भए त्यही बिहा भयो, बिहा गऱ्यौँ
ए ए त्यही त। अनि कहिलेकाहीँ अनि ससुराल चाहिँ तपाईँको छ होला?
छ होला। हजुर गइन्छ।
ए यसो बेला मौकामा जानुहुन्छ?
हजुर हजुर
ए चाडपर्वमा गइरहनुहुन्छ कि होइन? ए ठिक छ। यसो यसो पछाडितिर पनि हेरौँ न है।
हजुर पछाडि हुन्छ।
ल ल। ए बाख्रा पनि पाल्नु भएको रहेछ होइन?
सानो अब अरू बेच्यो बजार तिनवटा खाना मैले अहिले बेउने छ अब।
ए हजुर, बाख्रा पाल्नु भएको रहेछ, अनि गाईहरू पनि पाल्नु भएको रहेछ होइन?
यो बाटो छ गाउँको पनि। हजुर हजुर
ए यस गाउँतिर बस्दाखेरि रमाइलो त हुन्छ।
हजुर गाउँमै छ यहाँ सही छ
ए वारिपारिमा हेर्न मिल्ने होइन, बजारतिर हेर्न मिल्ने सजिलो।
बजारतिर
ए त्यही त, बाख्राहरू पाल्नु भएको रहेछ, गाईहरू होइन।
छ। हजुर गाई
ए ए अब पछि चाहिँ अब इन्डियातिर नै फेरि काम गर्नु पर्ला भन्ने सोच्नु भयो होइन?
सोच्दैछु बाबु, यहाँ समस्या अलिक अप्ठ्यारो भयो कि।
ए नमस्ते। ए ए ए ए हो र?
हजुर सोच्नु भएको छु तर
ए जे सोच चाहिँ गर्नु भएको छ। ए अब त किन गर्ने, अब त ठ्याक्क बुढाबुढी मजाले बस्ने होइन, दुःख सुख गरेर बस्ने होइन।
जान त परेन यहाँ। हजुर
अब जवानीमा उमेर हुँदा त गर्नुभयो धेरै कुरा होइन।
गरी अब 57 वर्ष भयो।
57 वर्ष आउनुभयो है।
हजुर
ए त्यही त, 57 वर्षसम्म अब जस अझै पनि हिष्टपुष्ट हुनुहुन्छ कि होइन?
भनौँ न
रोगसोग त कुनै छैन कि, जस स्वस्थ हुनुहुन्छ अहिलेसम्म 57 वर्षसम्म हुँदा न सुगर न प्रेसर होइन, तपाईँको डायबिटिज होइन, युरिक एसिड, पाइल्स केही पनि छैन।
छैन छैन, रोग मलाई छैन छैन।
कस्तो राम्रो हो यो त होइन, स्वस्थ तरिकाले जिन्दगी जिरहनु भएको छ।
हजुर
ए त्यही त। अनि अरू त सबै तपाईँको अनि खर्च पानी कसरी चलिरहेको छ फेरि? तपाईँ आफैले पनि गर्नुभएको छ, छोराले पनि गरिरहनु भएको छ होइन?
गरिदिनु अहिले छोराले पठाएको छ।
छोरा अब यस आउने जाने वर्षमा एकचोटि दुईचोटि?
हजुर पठाइदिन्छ।
हजुर, एकचोटि दुईचोटि।
50 हेल्प 90को पुगेको म आफै गर्छु, अरू उसले पठाइदिन्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्। ए हो र? ए कतासम्म हिँड्नुभयो? कहाँसम्म?
दोकानमा।
दोकानसम्म हिँड्नुभयो। अनि आरामै हुनुहुन्छ नि तपाईँ होइन?
ठिकै।
ठिकठाकै हुनुहुन्छ। ए
ठुला, तिम्रो आज फुर्सद कस्तो छ?
हजुर
आज मन्दिर
त्यसलाई अब त्यही हो, थाहा पाइसकेको
ए
अरू सन्चै राम्रै छ।
अरू सबै ठिकै छ। हेर्नुहोस्, यहाँ आउन चाहिँ भयो 2 दिन भयो, अनि बसिन्छ 7-8 दिन जति।
कहिले आउनु?
ए अनि अरू चाहिँ सुनाउनुहोस्, अरू के के गर्नुभयो तपाईँले जीवनमा भन्नुहोस् त ल।
ए के के गर्छु अब, के सब भुलियो,
के के
के के गर्ने? सबै गर्नुभयो, हरेस खानु भएन होइन?
सब भुलियो, सब भुलेर गयो।
ए
के के काम गरेँ, के के काम गरेँ बाबु, यो नगरे काम भन्ने कुरा के होइन।
भारी पनि कति पुग्यो?
भाइ चाहिँ 1-1.5 वर्ष भयो कि हजारी भए पुग्यो।
होइन, त्यो पनि एउटा चाहिँ कथा कहानी हो होइन। जस मान्छे गरिन्छ नि होइन अब।
अब हरजाई घर बनाएँ भने मैले घर बनाएको, मैले त्यो घर त्यही पैसाले घर बनाएको मैले।
ए हो है, हजुर। ए भनेपछि तपाईँ त्यहाँ पनि सरको पनि धेरै त्यो काम गर्नुभयो नि त्यहाँ
तिमी कहाँ?
हजुर ए
बसेर पनि है।
मेहनत गर्नुभयो होइन।
त्यसो हजुरको
यस तपाईँको मैले त्यति बेला हामी स्कुल पढ्दाखेरि सानसानै थियौँ होइन, तपाईँको त्यो गरेको मेहनती कि तपाईँ यति मेहनती हुनुहुन्थ्यो कि होइन, डटेर लाग्ने, सक्रिय भएर लाग्ने होइन, र अनुशासन काम भनेको यति तपाईँ चाहिँ होइन परिवारको लागि कति राम्रो गर्नुभएको होइन, होइन त मजाले काम गर्ने, सङ्घर्ष गर्ने, दुःख गर्ने मजाले होइन, त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ धेरै जस आत्तिनु भएन तपाईँ चाहिँ होइन काम गर्दाखेरि है, आत्तिनु भएन, हरेस खानु भएन होइन।
सानो सानो हुनुहुन्थ्यो। हजुर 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 जङ्ग पर्छ मान्छे। हजुर हजुर
इन्डियातिर पनि धेरै ठाउँमा बसिरहनु भएको रहेछ होइन, बसिसक्नु भएको रहेछ।
बसेको हिमाचल बसेँ, बम्बई गएँ 6 महिना।
हिमाचल पनि जानुभयो, एक्लै जानुहुन्थ्यो कि कोही अब सँगै साथी? सबभन्दा सुरुमा इन्डिया जाँदाखेरि एक्लै?
सँगै साथी छ। म पहिला गएँ दिल्ली गएको गुरुङ गएँ म गएँ।
ए ए
त्यहाँदेखि सबै जाने चिने बस।
ए हजुर हजुर, ठिकै छ ठिकै छ, त्यही त
गुरुङकै उहाँ गाउँ लम्बे गाउँमा हुनुहुन्थ्यो उहाँ।
गर्नुभयो होइन। ए त्यही त, जे अहिले चाहिँ आनन्द छ होइन। अब तपाईँले चाहिँ अब छोरा भने छोरा, छोरी भने छोरी होइन, ज्वाइँ भने ज्वाइँ होइन, अब श्रीमती भने श्रीमती, मजाले राम्रो परिवार भएको छ होइन, बसिरहनु पर्छ।
त्यही छोरा बिहा छ, छोरा बिहा छ, छोरा बिहा भएको
छोराको बिहा गर्ने बेलामा भएको छ। कति वर्ष छोरा चाहिँ?
24 वर्ष भयो।
24 वर्ष। ओहो, बिहा गर्ने सोचमा त हुनुहुन्छ।
छ मान्दैन, नगर बिहा हुन्छ, यो नातिको हुन्छ।
हजुर हजुर, ए ठिकै छ। ल, तपाईँलाई एउटा सानो मायाको चिनो होइन, मायाको चिनो एउटा यसो ल्याइदिएको थिएँ मैले, यसो लगाउनु होला होइन, अब जाडोमा ठिकै हुन्छ,
हजुर हजुर राम्रो हजुर
तपाईँलाई मिल्छ होला है, ठुलै छ कि ज्यान, त्यही भएर
हुन्छ, घर मिल्छ, मिल्छ।
एउटा चाहिँ मायाको चिनो चाहिँ होइन, लगाउनुहोस् यो मजाले लगाउनुहोस् यो है,
हजुर हुन्छ
यसो लगाउनु, यहाँ यसो हातभित्र राख्नुहोस् त, मिल्छ नि, ठुलै होला होइन।
हुन्छ हुन्छ। ए मजा छ, न्यानो पनि भयो, राम्रो रहेछ।
हजुर, तपाईँलाई ठुलै अब यस्तो गरेपछि मजाले होइन लाग्छ।
हजुर
अनि अरू त सबै तपाईँको ठिकै छ, ए ठिकै छ होइन।
हजुर
अब कामकाज चलिरहेछ कि होइन, कामकाज चलिरहेछ, परिवारसँग हुनुहुन्छ होइन। छोरी हो?
होइन
ए ए कामकाज चलिरहेछ।
भजन भजन
ए त्यसले गर्दाखेरि अरू त सबै होइन, तरकारी सरकारी पनि लगाउनु भएको रहेछ कि जस्तो लाग्यो होइन, फलफुलहरू पनि होइन।
अन्त यो जाँदै छैन अब।
ल, अब धेरै खुसी लाग्यो तपाईँसँग यसो भेट्ने इच्छा थियो होइन,
हजुर
त्यही यसो भेटेर खुसी पनि लाग्यो, यहाँ पनि आइयो होइन। जस तपाईँले गरेका कामहरू देखेर होइन गर्व लाग्ने क्या, पहिलेदेखि मेहनती होइन, हामी त केटाकेटीदेखि नै जानिरहेको तपाईँहरूलाई होइन, होइन एकदम मेहनत कामहरू गर्नुभएको मलाई त्यो देखेर एकदम के मलाई त मान्छे कतिको मेहनती हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई देखेर पनि सिकियो क्या भन्न चाहिँ होइन।
हजुर ए दुखाइ बहुत गरियो। हजुर हजुर हजुर।
ल हुन्छ, ल नमस्कार है ल।